नमस्कार, शब्दचित्र च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। म खड्का पार्थ। आज म शहीद गंगालाल श्रेष्ठको बारेमा उनले आफ्नो बुबालाई लेखेको चिठीदेखि उनको अन्य सम्पूर्ण जानकारी लिएर आएको छु। आफू बलेर पनि अरूलाई प्रकाश दिने, उनै कहिल्यै नझुक्ने शहीदको नाम हो गंगालाल श्रेष्ठ। गंगालाल श्रेष्ठभित्र सानैदेखि अत्याचार विरोधी आगो थियो। उनको मनमा अत्याचार विरोध र विद्रोहको ज्वाला थियो। त्यो आगोको ज्वाला स्कुल कालदेखि हुर्कँदै बढेको थियो उनको बढ्दो उमेरसँगै। जहानीय एकतन्त्री शासन राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक व्यवस्था स्थापना गर्ने महान उद्देश्यका लागि सङ्कल्पबद्ध नेपाल आमाका महान सपूत गंगालाल श्रेष्ठको जन्म 1975 साल फागुन पूर्णिमाका दिन रामेछाप जिल्लाको भङ्गेरीमा भक्तलाल श्रेष्ठकी पत्नी तुलसी देवीको कोखबाट भएको थियो। गंगालालले 1995 सालमा दरबार हाई स्कुलबाट प्रथम श्रेणीमा एसएलसी उत्तीर्ण गरेका थिए। उनले बाल्यकालदेखि नै बुबासँग देशका विभिन्न भागमा पुग्ने क्रममा नेपाली जनताको दयनीय र चिन्ताजनक अवस्थाको जानकारी लिने अवसर पाएका थिए। गंगालालले काकासँग केही वर्ष कलकत्तामा बस्दा अङ्ग्रेज साम्राज्यवादका विरुद्ध भारतीय जनआन्दोलनको उभार देख्ने मौका समेत प्राप्त गरेका थिए। नेपाली जनतामाथि राणाहरूको उत्पीडन र भारतीय जनताले अङ्ग्रेज उत्पीडनका विरुद्ध गरेको प्रतिरोध युद्ध दुवैको प्रेरणाले गंगालाललाई क्रान्तिकारी बाटोतर्फ मार्ग निर्देशित गरेको इतिहास पाइन्छ। कक्षामा पहिलो हुने होनहार र प्रतिभाशाली विद्यार्थी थिए उनी। उनले स्कुलकालमै नाटकमा नायकको भूमिका खेलेका थिए। सानैदेखि कविता लेख्ने उनी स्कुलमा अङ्ग्रेजी राम्रो लेख्ने र बुझ्ने विद्यार्थी रूपमा चर्चित थिए। कलेजमा आइए पढ्दा उनी निकै साहसी र विद्रोही भइसकेका थिए। कलेजमा बालकृष्ण समको प्रहलाद नामक नाटक पढेपछि उनले जोसले दुवै हात उठाएर रातो मुख लगाई समलाई भनेका थिए, हामीलाई पनि कसैले अत्याचार गरे भने त्यसको विरोध गर्ने कि नगर्ने। उनको युवा मनमा राणा शासनको अत्याचारको विरोधमा आगो दन्किरहेको थियो। त्यो आगोलाई उनले साहित्यबाट पोख्न खोजे। उनले कविता, कथा, निबन्ध र उपन्यास लेखेर मनका भाव पोखे। साहित्य मार्फत उनले राणा शासनको अन्त्यको कामना पनि गरे। गंगालाल साहित्यमा मात्रै लागेनन्। शैक्षिक परिवर्तनका लागि आम्फाले उनी युवा विद्रोहीहरूद्वारा खोलिएको महावीर स्कुलका शिक्षक पनि भए। उनले त्यहाँ पढ्ने विद्यार्थीहरूमा राणा शासनको विरोधमा चेतना जगाए। त्यहाँ उनी तातो तातो राजनीतिक बहस गर्थे र भारतबाट निस्कने पत्रिकाहरू बढी ज्ञान प्राप्त गर्थे। राणा शासनले जनतालाई पशुझैँ बाँच्न बाध्य पारेकोमा उनको सबैभन्दा ठूलो आक्रोश थियो। त्यसैले उनले आफ्ना पितालाई लेखे, आफ्नो पेटको आगोलाई आफ्नै रगतले निभाइरहेका भोका दाजुभाइहरूको पीडा देख्न गाह्रो भो, अब म सहन सक्दिनँ। तपाईँ पिता हुनुहुन्छ, तर हामी सबैजनाको जन्मभूमि माताप्रतिको हाम्रो कर्तव्यबाट पछि हट्न सक्दिनँ। म तपाईँको आज्ञाले चुपचाप राष्ट्रको पाप बोक्न सक्दिनँ। अब मेरो माया मारिदिनुहोस्। मेरा अरू भाइहरू छँदैछन्, एउटा छोरालाई नेपाल आमाको निम्ति बलिदान दिनुहोस्। भरभराउँदो आगो जस्तो विद्रोही मन लिएर सक्रिय हुँदै जाने क्रममा गंगालाल शुक्रा शास्त्रीसँगै सडक सडकमा भाषण गर्न पुगे। उनी तानाशाहहरू विरुद्ध आगो ओकल्ने खालका जोसिला भाषण दिएर जनतालाई जागृत पार्न सिपालु थिए। 1994 सालमा नेपाली जनताको मुक्ति र प्रजातन्त्र स्थापनाका लागि नेपाल नागरिक अधिकार समितिको गठन भएको थियो। युवा गंगालाल यस समितिको गतिविधिमा सक्रिय थिए। जनजागरण अभियान समितिले 1997 साल कार्तिकमा काठमाडौँ स्थित इन्द्रचोकमा आमसभा आयोजना गरेको थियो। उनले सो आमसभामा विद्रोही भाषण गरेका थिए।
उनको विद्रोही भाषणबाट आफ्नो सिंहासन डगमगाएको ठाने राणा शासकहरू निकै तर्सिए अनि उनलाई राजद्रोही भाषण दिएको र प्रजा परिषदको पर्चा बाँडेको न्युमा गिरफ्तार गरे। चाहेको भए उनी सजिलै भाग्न सक्थे। उनमा जेल नेलदेखि कुनै डर थिएन। उनले आफूलाई सिपाहीहरूको हातमा सुम्पे। उनलाई सिंहदरबारमा लगेर नेल र हतकडी ठोकियो र प्रजा परिषदको गोप्य रहस्य खोतल्न दिनरात भयानक यातना दिइयो। जज साहेबले सोधेका सबै सवालको जवाफमा उनी भन्थे, मलाई थाहा छैन। यसरी चुपचाप विद्रोह गरेको देखेर जज साहेबले उनलाई गालामा ड्याममा चड्कन लगाए। पहलमानी हातको चड्कनले उनको चस्मा 10 हात पर भुइँमा गएर चकनाचुर भयो। त्यसपछि कञ्चट र गुप्ताङ्गका रौँ समेत उखेलियो। बाँसमा झुन्ड्याएर कोर्रा लगाउन थालियो। पीडाले कहालिएर उनको मर्मभेदी चित्कार गुन्जियो। उनी मृत्युको मुखमा पुगे जस्तो लागेपछि मात्र यातनाको क्रम रोकियो। बाँसमा बाँधिएको डोरी फुकाइँदा उनी उभिनै सकेनन्। गोली लागेर खसेको चरा झैँ भुइँमा ट्याच्च मुखैले बजारिन पुगे। एकजना सिपाहीको आङमा र अर्कोले खुट्टामा समातेर उनलाई काल कोठरीमा लगेर फ्याँके लास झैँ। यातनापछि उनी खान र हिँड्न नै नसक्ने भए। सुन्निएको खुट्टा घाउ भएकोले रक्ताम्य थिए। च्यातिएका रक्ताम्य सुरुवाल मासु र घाउभित्र गडिएकाले तुरुन्तै फुकाल्न मुस्किल थियो। भर्खर 22 वर्ष मात्र भएका युवाले कसरी सहे होलान् त्यत्रो यातना? त्यति भयानक यातना दिइँदा पनि उनी पटक्कै डराएनन्। उनले कुनै रहस्य पनि खोलेनन्। उनी राज्य आतङ्कका बीचमा पनि शासकहरूका सामु झुकेनन्। गिरफ्तार भएको 83 दिनपछि शुक्रराज शास्त्री, दशरथ चन्द र धर्मभक्त माथेमासँगै उनलाई मृत्युदण्ड दिने घोषणा गरियो। आफूलाई सर्वस्वसहित ज्यान सजाय दिने फैसला गरिँदा पनि उनी तर्सिएनन्। कैद र मृत्युदण्डको सजाय पाएकाहरूलाई 1997 साल माघ 7 गते सिंहदरबारबाट भद्रगोल जेल चलान गरियो। त्यहाँ उनी आफ्नो र आफ्ना साथीहरूको मनोबल बढाउन क्रान्तिकारी गीत गाउन थाले। माघ 10 गते राति टेकुको पचलीमा शुक्रराज शास्त्रीलाई रुखमा झुन्ड्याएर हत्या गरियो। त्यसको 2 दिनपछि सिफलमा धर्मभक्त माथेमालाई पनि रुखमा झुन्ड्याएर मारियो। अब बाँकी रहे एउटै काल कोठरीमा एक ज्यान जस्तै बसिरहेका दुईजना क्रान्तिकारीहरू दशरथ चन्द र गंगालाल। आफ्ना दुईजना साथीहरूको हत्या भइसकेको थियो र उनीहरू पनि फाँसीमा झुन्डिने समय कुरिरहेका थिए। कडा पहराका बीच काल कोठरीमा आफ्नै मृत्यु पर्खँदा कस्तो महसुस गरे होलान् ती क्रान्तिकारीहरूले। उनीहरूको मनमा डर थिएन, मुखमा भएको छायासम्म पनि थिएन। उनीहरू त फाँसीको सट्टा गोली हानेर मार भन्दै थिए। उनीहरू मृत्युलाई सहजै स्वीकार्न तयार हुँदै थिए। अन्तिम भेटका लागि आएका आफन्तजन रुँदा कलिला गंगालालले भने, त्यो रुख पनि पुरानो र बुढो भएपछि मात्रै ढल्छ, हाम्रो जीवन पनि यस्तै छ। आफन्तका सामु पनि विचलित नभएको देखेर दशरथ चन्दले खुसीले अँगालो हाल्दै भने, स्याबास, मेरो भाइ कहिल्यै रुँदैन। उनी त हाँसी हाँसी गोली खान तयार थिए। माघ 24 गते राति 10 बजे उनीहरू दुवैलाई मृत्युदण्ड दिन सिक्री र नेलसहित जेल बाहिर लगियो र एउटा मोटरमा हालेर प्याफलको बाटो हुँदै विष्णुमती लगिँदा गंगालालले आफ्नो घर नजिकै पुगेपछि आफ्नी पत्नीलाई बोलाए, हसिना, हसिना। हसिना देवीको कोखबाट एक दिन अगाडि मात्रै गंगालालको छोरा जन्मिएको थियो। सुत्केरीको कारणले उनले अन्तिम पटक पनि आफ्नो लोग्नेको मुख हेर्न पाएनन् र गंगालालले पनि पत्नी र छोराको मुखै हेर्न मौका पाएनन्। विष्णुमती र भचाखुसीको दोभानमा पुर्याएपछि राणा शासकहरूको ज्यानमारा टोलीका नाइके नरशमशेरले गंगालाललाई फुस्ल्यायो, माफी माग, अझै समय बाँकी छ।
बाँसको खम्बामा बाँधेका गंगालालले उनलाई घृणाको आँखाले हेर्दै जवाफ दिए, मैले माफी माग्नुपर्ने काम के गरेको छु? म तँ जस्तो कसाईसित किन माफी मागौँ? बरु तिमीहरूले गरेको अत्याचारका लागि तैँले हामीसित माफी माग। राणा शासन खत्तम भएको दृश्य हेर्ने अन्तिम इच्छा पोखेका दशरथ चन्दमाथि तिघ्रामा गोली हानेर तडपाई मार्न खोजेपछि गंगालालले सहनै सकेनन्। अत्यन्त क्रुद्ध भएर उनले नरशमशेरलाई चुनौती दिए, सक्छस् भने तेरो बाउलाई एकै गोली हानेर मार। अन्तमा छातीमै गोली हानी चन्दलाई मारेपछि नरशमशेरले गंगालाललाई पनि तडपाई तडपाई मारे। उनलाई गोली हान्नका लागि ल्याएका एक हत्यारा समेत त्यो दृश्य देखेर रोयो भने अर्कोले चाहिँ गोली हान्नै अस्वीकार गर्यो। अनि त नरशमशेरले नै पहिले तिघ्रामा त्यसपछि पेट र कोखामा गोली हानेर उनको हत्या गरियो। यसरी शासकहरू सामु कहिल्यै नझुक्ने साहसी क्रान्तिकारीले हाँसी हाँसी मृत्युलाई अँगाले। गंगालाललाई नेपालको प्रथम विद्यार्थी शहीद पनि भनिन्छ। यस्तो थियो गंगालालले आफ्ना पिताका नाममा लेखेको चिठी। बा, तपाईको आज्ञा पालन गरेर शान्तिसित बसौँला भन्ने लागेको थियो, सक्दै सकिन, म सक्दिनँ। आज रातभर निद्रा परेन, बिर्से पनि हुने पाठ म घोकिरहेछु, सम्झिनु पर्ने पाठ चाहिँ मैले बिर्सनै आँटेछु। आफ्नो पेटको अग्निलाई आफ्नै रगतले निभाइरहेका भोका अगणित भाइहरूको पहिला सुखसित डराएर आँखा चिम्लन आँटेछु। तिनका पेटको गहिरो स्वरले मागेको सुन्न नसकी कान थुनेर भाग्न पो आँटेछु। अन्तस्करणबाट आगो रुम्म लिएर आयो, के के असह्य भयो। अब म सहन असमर्थ छु। जताततै कोलाहलको ज्वाला देख्छु, आफै सल्किन लागेको छ। मलाई त्यो निभाएर मर्न दिनुहोस्। तपाईँ मेरो पिता हुनुहुन्छ, तर हामी सबैजनाको जन्मभूमि माताप्रतिको हाम्रो कर्तव्यमा तपाईँको आज्ञाले म पछि हट्न सकिनँ। म तपाईँको आज्ञाले चुपचाप राष्ट्रको पाप बोक्न सक्दिनँ। अब मेरो माया मारिदिनुहोस्। मेरा अरू भाइहरू छँदैछन्, एउटा छोरालाई नेपाल आमाका निम्ति बलिदान दिनुहोस् भन्ने देशभक्त पुत्र गंगालालको निवेदन छ। अत्याचार र अन्यायको विरुद्ध लड्दै म देशलाई छातीको ढाल थापेर बचाउँछु। बालक पुत्र गंगालालको दण्डवत सेवा। अब मेरो माया मारिदिनुहोस्, मेरा अरू भाइहरू छँदैछन्, एउटा छोरालाई नेपाल आमाको निम्ति बलिदान दिनुहोला भन्ने देशभक्त पुत्र गंगालालको निवेदन छ। यो चिठी 1997 सालमा गंगालाल पक्राउ भएपछि उनको घरमा खानतलासी भएर सिंहदरबारमा थुपारेको कागजबाट बालकृष्ण समले पाउनुभएको हो। गंगालालले अबदेखि राजनीतिमा काम गर्दिन, सिधा सोझो भएर पढेर कुनै रोजगार गर्छु भनेपछि केही साता अघि मात्र जागिरे भएर पहाडी क्षेत्रमा गइरहेका आफ्ना पितालाई अब मैले सहन सक्दिनँ भनेर उनले चिठी लेखेका थिए। यो चिठी सिद्धिचरण श्रेष्ठको जेल स्मरण पुस्तकमा पनि छापिएको छ। हाम्रो तर्फबाट पनि शहीद गंगालाल प्रति श्रद्धा सुमन। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया प्रतिक्रिया लेख्नुहोला।